हेलो गाइज, गुड मर्निङ सबैजनामा है। अनि आज चाहिँ दिदीको पूजा गरिदिन बेनीसम्म जानु पर्यो भनेको, परेवा उडाउने के। अनि परेवा छोप्नलाई यति गाह्रो भयो कि हो, त्यही परेवा छोप्न लागेको गाह्रो भएको सबै देखाउँछु है त। भनेको साथीलाई परेवा छोपेर राख्थ्यो भनेको रक्सी आएर झ्याप भएर सुतेछु भन्छन् गरी बानामा आएर बल्ल बल्ल एउटा चाहिँ छोपेर राखेको थिएँ। यही पूजा गर्न जाने हो कि
हो त अब नयाँ तारा मुतिर काट्छ, त्यहाँबाट फेरि अर्को यहाँमा काट्छ।
ननिस्काऊ है भाइ, टाउको ननिस्काऊ, हामी आफै भन्छौँ। फेरि उम्क्यो कि उताबाट उम्क्यो। अनि खै त अब केही गर्दा नि हुँदैन है, अब यता गर्दा नि हुँदैन, उता गर्दा नि हुँदैन। लास्टमा त्यो छानोमा चढ्ने फेरि कतैबाट नभएर यो पछाडिको यो आँपको बुट्टा रहेछ, त्यही नै ठ्याक्क साइडको हाँगा चाहिँ सुकेको के, त्यस्तैबाट नि जबरजस्ती गएर यो छ नि हो यो यस्तो यो पल टाइपको यो छानोले छेकेको यस्तो भागमा चाहिँ यो चराहरू चाहिँ स्वाट्ट उडेर जान्छ नि त, यिनीहरू चाहिँ ठ्याक्क उड्न नसक्ने रहेछ कि। यिनीहरूलाई चाहिँ अब दौडेर अथवा स्पेस चाहियो कि, त्यो प्याराग्लाइडिङ टाइपको जस्तो लाग्यो है मलाई चाहिँ। त्यहाँ छोप्न चाहिँ अलिकति सजिलो हुने। पायो भने
भाइ के दुइटामा बाँधिदिने, एउटामा बाँधिदिउँ है।
एउटामा बाँधिदिनु।
ए उयो अर्को फेरि छोपेर राखेको रहेछ नि त।
अँ के यो पहिल्यै छोपियो।
अब यिनीहरूलाई आइदियो।
9 बजीतिर घर आइपुग्नु पर्ला भनेको त माछालाई 10:16 हुँदाखेरि बल्ल परेवा छोपेर बाँध्दै गरेको थिएँ कि। अनि त्यहाँ पुग्दा त 12 बज्न लागेको थियो कि। अन्त त्यहाँ पारिको यो सेतो परा छ नि, यो सेतो पराको उतापट्टि चाहिँ यस्तो दामी छ, तर दामी कि यो अबको सिजन चाहिँ वाटरफल टक्क झर्ना के छरा सर्र झरेको हुन्छ, दामी देखिन्छ। तर त्यहाँ चाहिँ फर्किँदा चाहिँ तातो पानी नुहाएर जानु पऱ्यो भनेर एकछिन डुबेर नुहाएर जानु पर्ला भनेर गएको। गर्मीले गाह्रो भएर यार, ओहो, 1 मिनट बस्न नि 1 घन्टा बसे जस्तो हुने कि, गाह्रो गाह्रो। अन्त बाजे पनि फेरि ठ्याक्कै भेटेको त्यहीँ उता पोखरा जाने भन्दै हुनुहुन्थ्यो क्या। How you feeling? Hot. After 2 minutes हो गयो। यो एरिया चाहिँ यस्तो दामी छ कि तर। ल गाइस, यो आजको यो मिनी भ्लग यहीँ सकिन्छ। Thanks for watching अनि do subscribe. त्यही हो, माया छ सबलाई।